तपाईले घर बनाउँदा कम्तीमा कति मोहोडा चाहिन्छ अथवा 20 फिट भन्दा पनि सानो मोहोडा छ भने त्यस्तोमा चाहिँ तपाईलाई के के समस्या आउन सक्छन् र त्यहाँ घर बनाउनको लागि डिजाइन चाहिँ के के हुन सक्छन्, डिजाइन आइडियाको बारेमा बुझ्नुहोस्। तपाईले जग्गा किन्दा सस्तोमै पाएर किन्दा पनि 15 भन्दा बढी थरी जग्गामा चाहिँ के के समस्या पर्न सक्छन्, यो विषयलाई समेटेर हामीले एउटा जग्गा सम्बन्धी सिरिज नै बनाएको छौँ, जसमध्ये तपाईले चाहिँ आज 20 फिट भन्दा पनि कम मोहोडामा चाहिँ के के समस्या आउँछ, त्यस्तै अब त्यहाँ चाहिँ डिजाइन कसरी गर्न सकिन्छ यसको बारेमा हेर्दै हुनुहुन्छ। तपाईले घर बनाउनको लागि न्यूनतम यति नै मोहोडा चाहिन्छ भनेर कतै कुनै मापदण्डमा उल्लेख गरिएको चाहिँ छैन। तर यदि तपाईले अब घर बनाउँदै हुनुहुन्छ भने कम्तीमा पनि तपाईले अब त्यहाँ 21 देखि 22 फिटसम्म भयो भने अब त्यहाँ तपाईले 9-9 इन्चको बाहिरी वाल र भित्रको पार्टेसन वाल चाहिँ 4 इन्चसम्मको गर्दा यस्तो 20-22 फिटसम्म छ भने चाहिँ 10 फिटसम्म डाइमेन्सन भएको तपाईले अब दुईटा कोठा बनाउन सक्नुहुन्छ। त्यसै गरी पनि अब तपाई माथिसम्म जान सक्नुहुन्छ। तर यदि अब 20 फिटभन्दा पनि सानो छ भने चाहिँ तपाईलाई यो तीनवटा केस हुन सक्छ। एउटा केसमा चाहिँ तपाईले अब एउटा कोठाको चाहिँ डाइमेन्सन अलि सानो 9 फिटसम्म हुने गरी डिजाइन गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईलाई अलि खुल्ला स्पेस नहुन सक्छ। यस्तोमा चाहिँ तपाईले अब अगाडि कम मोहोडा भएको हुनाले चाहिँ तपाईले दुईतिरको साइड चाहिँ च्यापेरै बनाउनु पर्ने हुन्छ र तपाईले झ्यालडोका त्यस्तै अब बाटोको लागि चाहिँ अगाडि र पछाडि चाहिँ सेटब्याक छोड्न सक्नुहुन्छ। र त्यस्तै गरी अब अर्को सेकेन्ड केसमा चाहिँ अगाडि मोहोडा चाहिँ एकदम सानो, पछाडि चाहिँ फुकेको, यस्तो खालको जग्गामा घर निर्माण गर्दा चाहिँ तपाईले अगाडि लिभिङ किचनहरू बनाउन सक्नुहुन्छ, एउटा मात्र रुम अथवा एउटा मात्र स्पेस गर्ने गरी। पछाडि गइसकेपछि चाहिँ अब फुकेको जग्गामा तपाईले त्यहाँ दुईवटासम्म बेडरुम बनाउने यस्तो खालको कन्सेप्ट पनि लगाउन सक्नुहुन्छ। र यदि अब पछाडिसम्मै एकै नासले नै त्यो सानो छ भने त्यस्तोमा चाहिँ तपाईले एक नाले घर बनाउन सक्नुहुन्छ अथवा वान वे घरको डिजाइन भन्छौँ। यस्तोमा चाहिँ तपाईले एक एकवटा कोठाको चाहिँ डिजाइन गर्ने, लस्करै चाहिँ तपाईले अब आफ्नो जग्गा कभर गर्ने गरी चाहिँ गर्ने र साइडमा चाहिँ तपाईले हिँड्नको लागि एक्सेस पनि राख्न सक्नुहुन्छ। त्यसैले तपाईले अब जग्गा किन्दै हुनुहुन्छ र मोहोडा चाहिँ 20-22 फिट भन्दा पनि कम छ भने तपाईले अब डिजाइनमा चाहिँ यति धेरै सोच्नुपर्ने र घर डिजाइन गर्दा केही तपाईलाई कठिनाइ हुन सक्छ। त्यसैले अब सस्तोमै पाएर घर किन्दै हुनुहुन्छ भने पनि तपाईले अगाडिको मोहोडा चाहिँ कति छ यसको बारेमा राम्ररी विचार गर्नुपर्ने हुन्छ। र यो थियो हाम्रो अब जग्गा सम्बन्धी 15वटा भन्दा बढी समस्याको सिरिज। यसमा चाहिँ हामीले हाइटेन्सन लाइनदेखि अन्य विभिन्न इस्युहरू, यो राजकुलो, त्यसै गरी अब गुठीदेखि अन्य समस्याहरूको बारेमा सबै हामीले चाहिँ एक एकवटा एपिसोड गरेरै भन्यौँ। अब यसमध्ये पनि तपाईलाई चाहिँ कुनै एउटा विस्तृतमा अझै बुझ्न मन छ भने चाहिँ त्यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ।